म लामो समयदेखि यस भवानी शङ्कर बहुमुखी कलेजको प्रगति र उन्नति होस् भन्ने पक्षमा यहाँसम्म आइपुगेको छु। त्यसै कारण अब यहाँहरू 12 पास गरेर उत्तीर्ण भएर यहाँ भवानी शङ्करमा आज आउनुभएको छ, ओरिएन्टेसन क्लासमा उपस्थित हुनुभएको छ। यहाँहरूले अब ब्याचलरमा म्यानेजमेन्ट विषय पढ्ने हो या एजुकेसन पढ्ने हो र भावी केही दिनमा सायद बिबिए 4-5वटा नयाँ सब्जेक्टहरू आउँछ, सरहरूले भनिसक्नु भएको छ। त्यतापट्टि पनि भवानी शङ्कर बहुमुखी कलेजको प्रशासन व्यवस्थापन समिति लागेको छ। सायद छिटै नै त्यो व्यवस्था भयो भने तपाईँहरूको फेरि ती नयाँ विषयहरूप्रति पनि तपाईँहरू प्रवेश गर्न सक्नुहुनेछ। त्यस कारणले मेरो यो अन्त्यमा के भनाइ हो भने तपाईँहरू भवानी शङ्कर बहुमुखी कलेज उत्तम कलेज छ, योग्य शिक्षकहरू हुनुहुन्छ, प्राध्यापकज्यूहरू हुनुहुन्छ र यो प्राइभेट कलेज नाफामुखी कलेज हो हुन्छन्। यो नाफामुखी संस्था पनि होइन, यो नाफामुखी कलेज पनि होइन। सामान्य तपाईँहरूसँग शुल्क लिएर प्राध्यापकज्यूहरूले पढाइरहनु भएको छ, त्यसमा पनि दिन सक्ने सुविधा यदि यस कलेज परिवारले, समितिले, प्रशासनले यहाँहरूलाई दिने नै छ। अघि 12 महिना, 9 महिना, 6 महिना, 3 महिनाका कुराहरू, यहाँको चाहिँ मेरिट सिस्टमका कुराहरू पनि अघि सुनाइसक्नुभयो। त्यस कारणले गर्दा भवानी शङ्करप्रति तपाईँहरू साथै तपाईँहरूका भाइ बहिनीहरू, अन्य शुभचिन्तकहरू, विद्यार्थीहरू छन् भने यहाँले के छ भने हातेमालो गरेर भवानी शङ्करै जाउँ। भवानी शङ्कर सरल सुलभ छ, हामीहरूको लागि सुहाउँदो कलेज छ, माझ छ, हर दृष्टिकोणले ठिक छ भनेर सबैलाई डोर्याएर बटुलेर ल्याउनु होला। म समितिको एउटा सदस्यको हैसियतले, यस कलेज परिवारको एउटा सदस्यको हैसियतले प्रसाद सबै मिलेर यहाँहरूलाई यो कलेजले प्रदान गर्न सक्ने सुविधा प्रदान गर्न हामी प्रयत्नशील रहनेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु र यहाँहरूको भविष्यको कामना गर्दै र यही कलेजमा भर्ना भई आफ्नो शिक्षा दीक्षा लिनुहुनेछ भन्ने पनि पूर्ण आशा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।